ल अब हामी यो बप्तिस्मा लिएर हात राख्नुभन्दा अगाडि यहाँहरूलाई हामी प्रतिज्ञा दिन्छौँ। अब भाइले धेरैवटा कुरा कभर गरिदिनु भयो, खुसी लाग्यो। मेरो हृदयमा यो सबै कुरा भन्ने मेरो हृदयमा थियो। अनि यसरी सेवा बाँडेर गर्दा चाहिँ यस्तो हुन्छ, आत्माले सबै कुरा देखाइदिनुहुन्छ, खुसी लाग्यो। भाइलाई पनि धेरै धेरै धन्यवाद। हामीले प्रभुको वचन बुझ्यौँ। नोहले कसरी आज नभनिकनै सुगन्ध आउने मिठो बास्ना चढायो। तपाईँको जीवन पनि धन्यवाद चढाउँदा मात्रै बास्ना हुने होइन, जहीँ जाँदा पनि बास्ना आउनुपर्छ। क्रिस्चियनको चाहिँ सुन्नुहोस् है, घरमा बोल्दा, खाँदा पिउँदा, जहीँ जाँदा पनि कति राम्रो रहेछ यो क्रिस्चियन त, कति राम्रो बोलेको, कस्तो राम्रो डिसेन्ट लुगा लगाएको, कस्तो राम्रो आमाबाउलाई आदर गरेको बास्ना आउनुपर्छ। अनि यो चाहिँ यहाँ मात्रै धन्यवाद चढाउँदा अलिक बास्ना आए जस्तो, अनि बाहिर चाहिँ किनेमा गनाउने होइन। यो दोस्रो कोरिन्थीको किताबमा पाउँछ, आउनुहोस् अलिकति बुझ्नु पनि पर्छ। दोस्रो कोरिन्थीको किताब अनि भाइले सबै कुरा बताइदिनु भयो। मण्डलीमा आइसकेपछि अब एक्टिभ हुनुपर्छ प्रभुको छोरा। दोस्रो कोरिन्थी दुईको, दोस्रो कोरिन्थी दुई अध्यायको 15 पद पढ्नुहोस्।
किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूको बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बास्ना हौँ।
हो, नष्ट हुने भनेको प्रभुलाई मन नपराउने मान्छे पनि हुन्छ, प्रभुलाई मन पराउने विश्वासी पनि हुन्छ। विश्वासीको बिचमा जाँदा पनि मकमक बासना आउँछ। त्यो त कतिजना दिदीबहिनी हेभिली पर्फ्युम्ड हुन्छ नि, हेभिली पर्फ्युम भनेको मजाले जिउमा पर्फ्युम लगाएको छ दिदीबहिनीले भने जहीँ जाँदा पनि पर्फ्युमकै बास्ना आउँछ। कति राम्रो यो बहिनीले कस्तो राम्रो पर्फ्युम लगाएको छ थाहा हुन्छ, जहीँ जाँदा पनि बास्ना आउँछ। तर त्यो बहिनीले त्यो भाइले झोलामा किनेमा बोकेपछि के को बास्ना आउँछ? सिगरेट खाइबस्ने मान्छे ऊ परबाट 5 फिट अगाडिदेखि सिगरेटको बास्ना आउँछ। त्यो त एज अ क्रिस्चियन भइसकेपछि तपाईँहरू बप्तिस्मा लिनेहरूले लिइसकेकाहरूले अनि पुरानाहरूले याद गर्नुपर्छ, मेरो जीवनबाट चाहिँ कतिको बास्ना आउँदैछ। जहीँ जाँदा पनि बास्ना, क्रिस्चियनको बिचमा पनि अन्य जातिको बिचमा पनि बास्ना आउने यो कुरा। अब अर्को कुरा, हात राखेको भनेको चाहिँ अझै म अलिकति सफा गर्न चाहन्छु। अब जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, पवित्र आत्माले विश्वव्यापी मण्डलीमा नदेखिने देहमा लगेर त डुबाइहाल्यो। त्यसले गर्दा अहिले विश्वव्यापी मण्डली भनेको अफ्रिकाको बजारमा हामी हिँड्दैछौँ भने त्यहाँ को विश्वासी को अन्य जाति हामी चिन्दैनौँ, बजारमा को विश्वासी हो, त्यसलाई चाहिँ युनिभर्सल चर्च भन्छ। तर अब हामी चिन्दैनौँ बजारमा हिँड्ने मान्छे को विश्वासी, तर परमेश्वरले त चिन्नुहुन्छ। ठुलो यो चर्चमा छ भने चिन्नुहुन्छ अफ्रिकामा हिँड्दै गरेको विश्वासीलाई। तर अब त्यो विश्वासीलाई चिन्नु पऱ्यो भने चाहिँ लोकल चर्चमा जानुपर्छ। कहाँ जानुपर्छ? स्थानीय मण्डलीमा जाँदा मात्रै चिनिन्छ। त्यस्तै प्रकारले हङकङमा को विश्वासी हो हामी देख्न सक्दैनौँ, तर हो कि होइन भन्नको लागि चाहिँ लोकल चर्चमा आउँदा चिनिन्छ। अनि लोकल चर्चमा फिजिकल्ली जब त्यो मान्छे आउँछ, शारीरिक प्रकारले आउँछ, अनि सबै चर्चले चिन्छ, बप्तिस्मा लियो लियो, ग्रहण गर्यो गर्यो, उसो भने तिमीलाई आजदेखि हामी आइडेन्टिफाई गर्छौँ। अब तिमीलाई हामी हात दिनु भनेको साथ दिनु भन्नु सक्दैनले, हात दिनु भनेको साथ दिनु भनेको। अब अझै राम्रो बुझ्नको लागि इन्डियामा पाकिस्तानमा कोही बेला बम पड्काउँछ, अनि बम पड्काइसकेपछि भन्छ कसको हात थियो हँ भन्छ, बुझ्नुहुँदैछ नि, कसको हात थियो भन्दा चाहिँ भन्छ पत्ता लगाउँछ आइएसआइएसको हात रहेछ भन्छ। बम पड्कायोमा अनि आइएसआइएस कहाँ बसेको छ पर त्यसको पो हात रहेछ, त्यसले पड्काउनु लगाएको छ। त्यस्तै प्रकारले चर्चले हात राखेको मतलब चाहिँ आजदेखि अजित, त्यहाँदेखि म त नाम त साह्रो बिजिहाल्छु, सोनाम अनि अरविन्द, तिनजनालाई चाहिँ मण्डलीमा हात राख्दैछौँ, साथ दिँदैछौँ। अब अजित, अरविन्द र सोनाम बाहिर जाँदाखेरि कहीँ बम पड्कियो भने हात कसको हो? माउन्ट हर्मनको भन्नुहोस्। अब बम कसरी पड्किन्छ? सोनाम बाहिर गयो, अब ख्रिस्टको देहभित्र आइसकेको छ, हात राखिसकेको छ, तर सोनामले बाहिर गएर कुनै काम गर्ने क्षेत्रमा चाहिँ प्ल्याङ्गै वचन लगायो, झनक्कै रिसायो भनेदेखि चाहिँ बम पड्क्यो कि पड्केन भन्नुहोस्। अनि कसले गर्दा बम पड्केको भन्यो भने चाहिँ माउन्ट हर्मनको हात रहेछ। त्यस्तो हुन्छ। कहीँ गएर चोर्यो भने, कहीँ गएर कसैको बदनामी गर्यो भने, अनि सोनाम बहिनीको बिहा भएको छ कि छैन, दुईजना भाइहरूको बिहा भएको छ कि छैन, भविष्यमा हुनुपर्छ, त्यति बेला पनि कुनै अन्य जाति केटी केटासँग आफै बिहा गर्यो भनेदेखि चाहिँ प्रभुको नाउँ बदनाम हुन्छ। अन्त यहाँ त बम पड्क्यो त, अर्काको अन्य जाति केटी लगेर गयो अरे त, यहाँ त उग्रवादीको काम भयो। कसको हात थियो भन्दा माउन्ट हर्मनले पड्काएको अरे भन्छ। हो कि होइन? मलाई त हेर्नुहोस्, त्यसले गर्दा मेरो हातले मङ्गै घुसी हिर्काउँदाखेरि घुसी त हिर्कायो, अर्काको नाक फुलाइदियो, तर मेरो हात गएर घुसी हिर्काउँदाखेरि मुटु पनि समावेश हुन्छ, आँखा पनि समावेश हुन्छ, कान पनि समावेश हुन्छ, खुट्टाले पनि तलबाट जोड गरेको हुन्छ, सबै शरीरको अङ्गले त्यो घुसी हिर्काउनमा सहायता गरेको हुन्छ। त्यसले गर्दा चर्चभित्र आउनु, एउटा बडीभित्र आइसकेर काम बिगाऱ्यो भने चाहिँ भोलिको दिन के हुन्छ? प्रभुको घरको बदनाम हुन्छ, स्वर्गमा पनि बदनाम हुन्छ। सपार्यो भने फेरि मकमक मकमक बासना आउँछ। त्यसले गर्दा अब तपाईँहरूको रेस्पोन्सिबिलिटी, तपाईँहरूको जिम्मेवारीलाई तपाईँले बुझ्नुपर्छ। अब चाहिँ म चाहिँ खेलाँची होइन, ख्रिस्टको देहभित्र आएँ। अब मैले सानो काम बिगारेँ भने माउन्ट हर्मनको बदनाम हुने रहेछ, मैले काम सपारेँ भने माउन्ट हर्मनको अनि प्रभु यीशु मसीहको नाम मकमक बासना आउने रहेछ। अब म कस्तो प्रकारले बाँचौँ भन्नको लागि चाहिँ दोस्रो कोरिन्थी 5:15 पद पढ्नुहोस्। दोस्रो कोरिन्थी 5:15 पद।
अनि सबैका निम्ति उहाँ मर्नुभयो।
मर्नुभयो।
यसकारण जिउनेहरू अब उसो आफ्नै निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनु पर्छ।
अब हजुरले मलाई हेर्नुहोस्, प्रभु यीशु मसीहले क्रुसमा मर्दा अथवा संसारमा आएर आदि उदि माया गरेर सोफामा बसेर एक दुईवटा डायलग भनेर गएको भएदेखि प्रभु यीशु मसीहले पनि संसारलाई इन्जोय गर्नुभयो, खानुभयो, पिउनुभयो, घर बनाउनु भयो, अनि अलिकति भाषण दिइराखेर जानुभयो, अथवा कान्छी अम्लाबाट अलिकति रगत बगाउनु भयो। त्यसले गर्दा म पनि जिउँछु, खान्छु, पिउँछु, मोज मजा गर्छु, प्रभु यीशु मसीहको रगतलाई विश्वास गर्छु भन्यो भने आदि उदि भयो, 5% 10% भयो। तर प्रभु यीशु मसीहले तपाईँलाई प्रेम गर्दाखेरि केही पनि राख्नु भएन, सम्पूर्ण बेइज्जत पनि सहनुभयो, अत्याचार पनि सहनुभयो, आफ्नो लुगाको शरीर पनि च्यातिदियो, स्वर्ग छोडेर आउनुभयो, रुखको फेदमुनि पनि बस्नुभयो, अनि तपाईँलाई माया गरेर सम्पूर्ण प्रकारले मरिदिनु भयो। अनि तपाईँकोबाट पनि उहाँले 100% माया खोज्नु हुँदैछ, 100% डेडिकेसन खोज्नु हुँदैछ, कन्सिक्रेसन खोज्नु हुँदैछ। त्यो त बाइबलले भन्दैछ, हेर तिम्रो लागि मर्नुभयो, तिमी पनि अब उहाँको लागि बाँचिदेऊ न भन्दैछ। कति राम्रो कुरा भनेको। त्यसले गर्दा तपाईँ कसरी बाँच्ने भन्दाखेरि अब कलसी 3:17 पद पढ्नुहोस्। बुट्टी बुट्टी कुराहरू म बताउँछु अनि म तपाईँहरूलाई बप्तिस्माको प्रतिज्ञा दिन्छु। कलसी 3:17 पद।
अनि वचनमा
अब सबजनाले सुन्नुहोस् है, वचनमा, काममा
वा काममा तिमीहरू जे पनि गर्दछौ, उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर।
जे पनि गर्दछौ उहाँद्वारा चढाउँदै। यता हेर्नुहोस्, अब सबजनाले बुझ्नु पऱ्यो नि। त्यसले गर्दा संसारमा बाँचुन्जेल हामी जे पनि गर्छौँ यीशुको नाममा गरेको हुनुपर्छ। सबजना भन्नुहोस् त, that should be done in the name of Christ Jesus the Lord. उहाँको नाममा गरेको हुन्छ। त्यसले गर्दा अब के के गर्छौँ हामी संसारमा? बिहान उठेर हामी प्रार्थना गर्छौँ यीशुको नाममा। त्यसको बादमा ब्रेकफास्ट खान्छ खाँदैन भन्नु सबजना? बाइबल पढ्छ, ब्रेकफास्ट खाँदाखेरि यीशुको नाममा खाएको ब्रेकफास्ट कस्तो हुन्छ सम्झिनुहोस्। अब मानिलियो ब्रेड अलिकति डढेको छ अरे, नुन अलिकति चर्को छ अरे, तर कसको नाउँमा खाँदैछ? जिजस क्राइस्टको नाउँमा खाँदैछ। किनभने अब दिनको एक्टिभिटी सुरु भयो। त्यो त ब्रेकफास्ट खाँदाखेरि हामी यीशुको नाउँमा खायो भने यीशु त्यहाँ बसिरहनु भएको छ, हामी गनगन गर्दैनौँ। नुन चर्को भयो भने भन्दैनौँ, भयो भने पनि हामी मिठो स्वरले अलिकति नुन ज्यादा भएछ कि अब भोलिदेखि घटाउनु पर्छ ल भन्छौँ। मिठो यीशुको नाउँमा बोलेको त्यस्तो हो। शैतानको नाममा खायो भने चाहिँ के हुन्छ? तिमीलाई मैले हिजै भनेको थिएँ, नुन तिमी कडा गर्छौ यो कसले डढायो ब्रेड भन्दा हो, बनाउनु जाँदैन। अब यो चाहिँ शैतानको नाममा भयो। के को नाममा भयो? त्यही ब्रेड यीशुको नाममा हुन्छ, ब्रेकफास्ट यीशुको नाममा हुन्छ। त्यहाँबाट बुढा ड्युटी गयो अथवा छोराछोरी स्कुल गयो, त्यहाँबाट बुढी लुगा धुन थाल्यो, फेरि कसको नाउँमा धुनुपर्छ भन्नु सबजना? यीशुको नाउँ। मैले हिजैदेखि भनेको, यस्तो खालको मैला नखेल्नु भनेर लुगा जति सबै रास लगाइदिएको छ, जाँदै जाँदैन, वासिङ मेसिनमा पनि जाँदैन, म त अब त काबु भइसक्यो। कसको नाउँमा भयो? शैतानको नाम भन्नुहोस्। जिजसको नाउँमा धोयो भनेदेखि चाहिँ आमाम जिजस यहीँ बसेर हेरिरहनु भएको छ, कस्तो दामी धोइदिन्छ, म जस्तै लुगा लगाएको पनि म दाग चाहिँ उडाइदिन्छु, उडाइदिन्छु, सफा बनाइदिन्छु, कच्याक कुचुक पनि पार्दिनँ, गनगन पनि गर्दिनँ। यीशुको नाउँमा धोएर यीशुको नाउँमा प्रेस गरेर राख्यो भने कस्तो शान्ति हुन्छ यीशुको नाउँमा। त्यसले गर्दा साँच्चै नै एक्ज्याक्टली लिटरली जिजस त्यहाँ आउनु भएर हेर्नु भयो भने कस्तो दामी धुन्छ कि धुँदैन? हो, यति डिफ्रेन्स राख। त्यहाँबाट अफिस जाँदा यीशुको नाउँमा जानु पर्यो, स्कुल जाँदा यीशुको नाउँमा जानु पर्यो, बेलुका घरमा फर्केर आउँदा यीशुको नाउँ, त्यसले गर्दा दिनभरिको काम, महिनाभरिको काम, वर्षभरिको काम चाहिँ जिजस क्राइस्टको नाउँमा गर्नुपर्छ, so that his name may be glorified. उहाँको नाउँलाई माथि राख्नुपर्छ। अब यो भयो। अब एउटा कुरा लास्ट बताउँछु है। अब अघि भाइले बताउनु भयो, वन्स एकखेप ब्याप्टाइज भइसकेपछि स्पिरिचुअली पनि फिजिकल्ली पनि, स्पिरिचुअली भनेको युनिभर्सल चर्चमा ग्रहण गरेकै दिन ब्याप्टाइज भएको, फिजिकल्ली आज पानीमा बप्तिस्मा लिएर आएर हात राख्दैछ, अनि हात राखेपछि अब तपाईँ मण्डलीभित्र आउनुभयो, आइसकेपछि चाहिँ you cannot be separated at any case, in any case, कहिले पनि तपाईँ अलग भएर बस्न सक्नुहुन्न। कान्छी अम्लाले भने अरे, मानिलिउँ आज सनम बहिनी कान्छी अम्ला हो, अजित भाइ अर्को यो पिङ्क फिङ्गर हो, अथवा हाम्रो अर्को भाइ चाहिँ यो थम हो भनेदेखि चाहिँ बुढी अम्लाले भन्यो अरे, जान्छु छुट्टी मागेर म हिँडेको यहाँबाट भनेर बुढी अम्ला एक्लै बजारमा ल्याकठ्याक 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 घुमेको संसारमा देखेको छ। बुढी अम्ला एक्लै बजारमा गएर चाहिँ म चाहिँ एकछिन घुमेर आउनु पर्यो शरीर छोडेर भन्दा मिल्छ? मिल्दैन। मिल्छ कि मिल्दैन नानी भन्नु? कहिले? त्यो त प्रभुले यति साह्रो इन्ट्याक्ट हुनु भनेको छ। त्यसको इक्जाम्पलको लागि नमुनाको लागि प्रभुले शरीर ल्याउनु। हेर जसरी मुटुले आँखालाई छोडेर जान सक्दैन, आँखाले कानलाई छोडेर जान सक्दैन, कान बिना आँखा जिउन सक्दैन, मुटु बिना फेरि आँखा जिउन सक्दैन, सबै चाहिन्छ। त्यसले गर्दाखेरि कहिले आरिस पनि हुँदैन, झगडा पनि हुँदैन। एउटा मान्छेको अङ्गहरू झगडा परेछ भने सुनेको छ कहीँ? साह्रै रिस उठेर दाहिने हातले देब्रे हातलाई प्याच्चै हिर्कायो अरे, अनि किन किन भन्दा दाहिने हातले अन्त चेक साइन गर्दा देब्रे हात रिसायो अरे कि जहिले तैँले मात्रै साइन गर्छस्, जहिले मात्रै तैँले मात्रै साइन गर्छस् चेक, म चाहिँ गर्न नपाउने भनेर देब्रेले दाहिनेलाई हिर्काएर सुनेको छ कहीँ? त्यसले गर्दा सुन्नुहोस्, धेरै प्रकारको मिनिस्ट्री हुन्छ। त्यसले गर्दा ख्रिस्टको शरीरमा विभिन्न प्रकारको मिनिस्ट्री छ। मुटु ढुकढुक गरिबस्छ। अनि तपाईँले ठुलो राम्रो प्रकारको काम गर्नुभयो भने माला कहाँ लगाइदिन्छ? खुट्टामा लाउँछ कि घाँटीमा लगाइदिन्छ? घाँटीमा माला लाउँदाखेरि अनुहार उज्यालो हुन्छ, फोटो खिच्छ हो, तर बडीभित्र गुसोर्ने काम पनि गर्दै गरेको हुन्छ। गुसोर्ने काम कसले गर्छ लु भन्नु? यहाँभित्रको गन्दगीहरू सफा गर्ने, एकदम झाडु लाउने डिपार्टमेन्ट देखेको छ तपाईँले? यहाँभित्र त्यो भित्र भुँडीभित्र गु सफा गर्ने, पाचन प्रक्रिया गर्ने, गन्ध सहने डिपार्टमेन्टले काम नगरेको भएदेखि घाँटीमा माला लाउन सक्थ्यो? त्यसले गर्दा भेराइटी भेराइटीको मिनिस्ट्री हुन्छ, जहाँ प्रभुले राख्नुभएको छ त्यहीँ बस्नुपर्छ। त्यसले गर्दा त्यसलाई एकदमै विश्वासयोग्यताको साथमा गर्नुपर्छ। अनि एकखेप।